लासो फ्याफुला नमस्ते। आज चाहिँ हामी माघे सङ्क्रान्तिको दिन परेको हुनाले आज स्पेसल डिस जुन हाम्रो फेस्टिभल सङ्क्रान्ति पनि पर्छ नेपालको, र आज चाहिँ हाम्रो माघे सङ्क्रान्तिको लागि आज हामी यसरी प्रिपेयर भएर आएको छौँ, देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी यस्तो रमाइलो ठाउँमा आएका छौँ, जुन ठाउँबाट हिमालहरू देख्न सकिन्छ। यो पारीको चाहिँ नगरकोट भइहाल्यो। यस्तो रमणीय दृश्य छ, देख्न सक्नुहुन्छ। ल साथीहरू, सबजना रेस्ट भइसक्यो होइन त?
भयो।
ल अब हामी हाम्रो रेसिपी तयार गर्न लागौँ, धेरै बेर पनि बस्नुहुन्न। ल अब सबैजना काममा लागौँ न त, होइन?
ल हुन्छ हुन्छ, लागौँ त, लागौँ।
ल ल आगो पनि दिन लाग्छौँ अब।
ल ल ल ल ल।
जङ्गलमा फेरि कहाँबाट चुलो हुनु नि होइन, हामी आफै बनाउने हो। यता ओह्रालो चाहिँ हुन्छ, यता नखानु। सो आगो पनि बलिसकेको छ र अरू पनि काम गर्नु धेरै बाँकी छ नि। अलिक पुग्दैन क्या हो जुस। ए प्याज काट्दै हो?
प्याज काट्दैछु।
कम गर्दा यसलाई त्यसो भए
सबैजना काम सक्यो उताको?
अँ मैले आगो बालेँ नि। सो म चाहिँ पिठो मुछिदिनु पऱ्यो है। कतिको साह्रो गरौँ यसलाई मुछ्दा? हल्का पुग्छ होला यति भएपछि होइन?
हल्का गिलो गिलो हुन्छ।
पुग्छ होला यति भएपछि। हामीसँग चिउरा पनि छ नि। यो होइन, यो चाहिँ चलाइदिउँ। यस यो पिठोको डो पनि तयार भयो होइन। अब यसलाई रोटी बेल्न बाँकी, कन्टिन्यू छ काम। यो तरुल यसलाई पुरा उसिनेर खाने हो।
पहिला टाँसौँ कि
यसलाई अब पहिले पखालौँ न, माटोहरू आउँछ, सफा गरौँ। अझै हालौँ, अलिकति पखालिदिउँ न अझै। ल यसलाई तासौँ। वाउ, खतरा कलर आउँदो रहेछ नि। यस फेरि यस्तो तरुल एकदमै मिठो हुन्छ कि, डल्लो खालको, लाम्चो भन्दा नि यो डल्लो खालको चाहिँ लास्टै मिठो।
लसुनेको जे होस् एकदमै भक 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 उम्लिरहेछ, पाक्न लाग्यो होला अब त।
पुरो पाक्ने बेला भयो जस्तो छ।
अब त रेडी भइसक्यो। तातो छ यार, बोल्छ नि यसले त। ल पाकेछ नि, मजाले पाकेछ ल।
धेरै पाक्यो क्या हो?
अनि फेरि त्यस्तै हो कि। ओहो ल, this is तरुल। ल ल पकाउनु लैजाउँ है यसलाई।
कराई बसाइले हाल त भाइ।
ए हुन्छ त, ठिकै छ। यसरी त राख्नु पऱ्यो नि। तेल ल्याउ न, तेल हालौँ भाइ। ए ल हालौँ हालौँ।
अब चाहिँ हाम्रो तरुल फ्राई गर्न जाँदैछु है।
तरुल कि रोटी पकाउनु पहिला?
तरुल
तरुलै हो, काँडो छ दाइ।
ए काँडा भयो।
जङ्गल आउने मान्छेलाई खुट्टा घोच्छ होला है। होइन पानी परेको छ है दाइ,
पानी पर्यो हो र?
हो कि जस्तो पानी त पऱ्यो होला नि है।
है होइन, त्यहीँ पहिल्यै पानी परेको त्यो तातेर ऊ भएको हो क्या।
पहिला
धेरै गर्नु पर्दैन होला, धेरै भुट्नु पर्दैन होला है।
धेरै भुट्नु पर्दैन त्यसलाई, हल्का फ्राई गरेर हुन्छ।
तरुल यस्तो छ यो।
यही जाडो त अनि के अरे हटाउनको लागि यो माघे सङ्क्रान्तिको दिनमा त अनिखेरि यस्तै तरुलहरू चाकुहरू खानुपर्ने हो नि, होइन है?
हो।
त्यही भएर त यो आजको स्पेसल दिन हो नि हाम्रो।
खुर्सानी मसला
नुन हाल्यो,
नुन थोरै थोरै हाल्नु,
थोरै हाल्नु त्यसलाई, त्यसमा त धेरै हाल्नु पर्दैन, धेरै हुन्छ त्यो
अब धेरै हुन्छ थोरै।
झऱ्यो त,
खल्लो खल्लो।
अब
चिराहरू हाल्यो होइन,
नुन धेरै खायो भने प्रेसर बढ्छ।
खोर्सानी हाल्यो।
धुलो खुर्सानी हाल्नु हाल्नु।
र अबको यो यस्तो यस्तो चाकुहरू होइन, तरुल नै खानुपर्ने हो होइन। अनि यो सागहरू भयो, अनेकौँ आइटमहरू छ नि। यही सङ्क्रान्तिको दिनमा चाहिँ हामीले खाइयो भने अब चाहिँ जाडो हट्छ है भन्नेहरू हुन्छ नि। पहिला पहिला बुढा बुढा मान्छेहरूले भन्ने कुराहरू हामीले सिक्ने त हो नि।
बस्नु न।
धुवामा भयो नि हुन्छ होइन, तातो आउँछ नि।
तातो आउँछ, चिसो छ है।
पुर्खाको चलन है।
के गर्नु, छोड्नु भएन।
कराई डढ्यो नि त कराई। कराई त पोको भयो नि त अनि।
म यहाँ साग काट्न बिजी हो नि। खोर्सानी हाम्रो त्यो सिँगै खोर्सानी छ नि, तिनीहरू धेरै हाल्ने होइन। चाहिन्छ नि यार।
ऊ त्यहाँ किरा रहेछ त, ऊ त्यहाँ किरा रहेछ ऊ।
ए आमै, यसले त चिलाउँछ नि यार।
चिलाउँछ है यसले, फालम फालम कराईमा जान्छ फेरि।
ल
वाह, तेल त तातेछ मजाले।
झऱ्यो।
यसो पातमा पातमा
पातमा यो थाल रेडी गरिसकेको छ बबीले।
थाल छ, थाल छ त्यहाँ, थाल भइहाल्यो नि।
थाल ठिकै छ।
चुलो चाहिँ दामी बनाएछ क्या आज यहाँ।
अन्त
ढुङ्गा नि युज गर्नु परेन यहाँ।
दुईजना मिलेर बनाएको नि खतरा छ है।
ए
पुरी पुरी। अनि यस्तो नि अब पाखामा होइन, जङ्गल जस्तो एरियामा कहाँ ढुङ्गा खोज्नु कि, अनि यस्तै बनाइदिएको कस्तो चाहिँ हुन्छ नि यस्तो सोचेको कन्सेप्टमा है दिइहाल्यो।
ठिक छ,
ल
यो चाहिँ पुरी हो।
खतरा फुल्नु पनि है। आज कतिको रमाइलो भइरहेछ भन्छ
ठिक छ, रमाइलो भएको छ, जाडो नि छ।
छ है।
आकाशतिर हेऱ्यो भने ढुम्म है, आकाशले कस्तो जस्तो छ।
पानी पर्ला जस्तो भइरहेछ,
तातो तातो खानुपर्छ नि अब होइन, ल्याम्मा ल्याम्मा दिने होइन।
खानुपर्छ।
यो जाडोमा पुरी परिकारले सेकाउनु नि होइन, पुरी खाएर।
दिनुपर्छ। ओ
थोप्लो थोप्लो झर्छ नि त होइन, फेरि एकै सेट जमेर बस्ला नि।
ओहो हो यार, क्या दामी भएछ है। आमा आमा आमा,
नरम हुन्छ नि त्यो अब दाइ।
नरम है एकदम।
जिरा ए यो मसला हाल्यौँ है,
मासु फ्राईको लागि मसला हाल्नु।
त्यो नि हालिदिउँ गरम मसला।
गरम मसला छस् तेजपात।
अनुहार पर्दैन है, अनुहार पर्छ।
आँखा फुट्छ अहिले
हालो हालो मासु हालो।
भयो।
मसला हालौँ।
बफ स्पेसल बफ, कन्टिन्यू बफ। छोप्नुपर्छ।
छोपे चाँडै पाक्छ।
ढिलो चाहिँ नगर्नु है। ल प्याज हालिदिएँ। ल
ल
जिरा हालौँ है त,
जिरा,
सबै हालेर खाने हो नि होइन। ए के छ नुन?
नुन, धनियाँ, छोड्यो छोड्यो, पुग्यो
नुन
हो
पुग्यो।
के छ यो त पछि हाल्ने हो नि। नुन चाहिने हो? म चाख्दिनँ, चाख।
नुन चाखौँ के छ, धनियाँ हालौँ।
हड्डी परेछ,
हड्डी परेछ। अर्को खाऊ न, चाख न अर्को।
हड्डी होस्,
अलिक ग्रेभी हाल्नुपर्छ,
के छ
थोरै ग्रेभी नहाल्ने।
ठिक छ,
एकदम सही छ। ल पाक्यो
सही छ।
पाक्यो नि।
पाक्यो, ल उचालौँ।
पाक्यो होला, अब उचालै
ल
ल उचालौँ न
हुन्छ,
कसले उचाल्ने त?
यता, के लट्ठी
पछाडि होला,
ए यसले त हुँदैन।
सट्टी हराउनु
ल ठिक
लट्ठी।
लट्ठीले गरे हुन्छ।
ओ मलाई घोच्यो नि यसले।
ल अब जाउँ ल, पानी बोक्नु न पानी।
ओ त्यो पापड पनि ल्याऊ है।
ल आजको हाम्रो चाकु काट्यौँ।
काट न काट,
ल
ठिक ठिक पिस है। साह्रो छ कि के?
एकदम चाम्रो रहेछ ल चाकु।
चाकु खतरा फुट्छ।
साथीहरू, अब हामीले वन देवी देवताले चढाउनु पऱ्यो होइन।
हुन्छ त तपाईँको त्यो रेगुलर काम हो के, डेली काम हो त तपाईँको त्यस्तो
साग पनि हालिदिउँ न, सागहरू पनि हालिदिउँ न।
ल म चढाउनु गइरहेको छु है त।
चाहिँ। हालिदिनु पऱ्यो नि होइन। हालिदिउँ सबैलाई
हालिदिउँ।
थोरै यसको नि टेस्ट लिउँ न होइन, कस्तो बनेछ होइन। के छ अरू हाल्नुपर्ने भयो है।
अनि आज चाहिँ हामीले यसरी परिकारहरू तयार गरेर खान गइरहेका छौँ। सो तपाईँहरू पनि आफ्नो ठाउँमा एकदम मिठो मिठो परिकारहरू बनाएर खानुहोला। तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो पापड, यो रोटी, अनिखेरि यो हाम्रो स्पेसल मिट बफ हो। यो हामीले सलाद ल्याएको छौँ। अनि यहाँ एकदमै हरियो परियो देख्न सक्नुहुन्छ। यो चाहिँ चम्सुर पालुङ, यो पनि नभई हुँदैन हाम्रो डिसमा, होइन साथीहरू?
सङ्क्रान्तिको स्पेसलीमा।
सङ्क्रान्ति, त्यही हो, स्पेसल दिनमा, स्पेसल डे होइन। अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र माया गरिदिनु होला भन्दै खाना सुरु गर्छौँ। अब लिउँ साथीहरू,
सुरु गरौँ त होइन।
गाइज तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोला।
तपाईँहरू पनि
यसरी नै होइन, हामीले जस्तै नै तपाईँहरू खानु भएर रमाइलो लिनु होला, स्वाद लिनु होला होइन। ल सुरु गरौँ ल,
हो नि, ल लिउँ न।
ल सुरु गरौँ साथीहरू।
ए ढिला किन गर्नु,
ढिलो किन गरौँ ल।
ल ल
लिउ।
ल पहिलो पटक हामी सर्वप्रथम चाहिँ यो तिल
चढाउनु पनि हुन्छ। छुट्टा आफ्नो भागमा आएको चाहिँ।
लड्डु अनि कुनौरी छ, यसमा तरुल पनि छ, चाकु पनि छ है।
सुत्त
ए अरे सुरुमा चाहिँ
पहिला तिल लड्डु खान्छौँ।
म चाहिँ यो चाकु,
म चाहिँ मासुदेखि स्टार्ट गर्छु।
चाकु, यो कुरौनी,
साथीहरू टिका राख्नुपर्छ हेर्नुहोस्, पहिला टिका राख्नुपर्छ सङ्क्रान्तिको
ए हो
ए
तरुलको हेर्दै, ए कुरौनीको हो।
कोराउनी।
ल ठिक छ, मैले चाहिँ जुठो गरेको छैन, टिका लगाइहाल्छु म पनि।
म पनि टिका लगाउनु।
सो सुरुमा चाहिँ म चाकु र यो कुरौनी अदुवा खान्छु कि।
यो चाहिँ चाकु हो।
लड्डु खाइहालौँ।
मिठो छ।
साथीहरू यहाँ त धेरै जाडो भयो जस्तो छ, आगो तापेर खान जाउँ न त्यही आगो अगाडि जाउँ
जाडो त भइसक्यो दाइ,
जाडो भइसकेको छ नि।
जाडो।
जाउँ।
म त कामिरहेको छु।
हो।
जाने हो?
जाने आउनु।
मैले किन बस्नु होइन गाइड, जाने नि। ल साथीहरू, आजको हाम्रो माघे सङ्क्रान्ति एकदमै स्पेसल भएको छ भ्लग र के कस्तो रह्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला र तपाईँहरूको पनि पक्कै माघे सङ्क्रान्तिको दिन आज स्पेसल भयो होला भन्दै आज हामी छुट्टिन चाहन्छौँ। बाई।
बाई।